दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा चलचित्र गौथलीले 4 हप्ता, स्पाइडरम्यान ब्रान्ड न्यू डेले 15 दिन, त्यसैगरी चलचित्र कमला मिस र हलीले 1 हप्ता पार गरिसकेका छन् भने भोलिबाट प्रदर्शन तयारी रहेको चलचित्र लज्जावतीको पनि एडभान्स बुकिङ कलेक्सनको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गौथलीकै। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 28औं दिन बिहिबारसम्ममा लगभग त 21 करोड 44 लाखको व्यापार गरेको थियो, त्यो पनि दिउँसो 1 बजेसम्ममा। फिल्मले आजको दिन पुरा हुन्जेलसम्म बक्स अफिसमा 21 करोड 70 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यो चलचित्रले आज नै कबड्डी 4 को life time box office collection 21 crore 40 लाखलाई ध्वस्त पारेको छ र नेपालमा सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा दोस्रो स्थानमा छ। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म गौथली बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रेटोनको निर्देशनमा तयार भएको यो चलचित्रको लेखन क्रिस मिस्किना र इरिक सोमेर्सले गरेका हुन्। साइन्स फिक्सन चलचित्रको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी सिङ्क, ज्याकब ब्याल्टन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 14 गते नेपालभर प्रदर्शनमा आएको यो चलचित्रले आज आफ्नो प्रदर्शनको 15औं दिन बिहिबार दिउँसो 1 बजेसम्ममा 14 करोड 76 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज आफ्नो प्रदर्शनको 15 दिन पुरा गरुन्जेलसम्म नेपालबाट नर्मल्ली पनि 14 करोड लगभग त 80 देखि 85 लाख हाराहारीको व्यापार गरिसकेको छ। यो चलचित्रले वर्ल्ड वाइड मार्केटमा भने 1.80 बिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 27,453 करोड 42 लाखको व्यापार गरेको छ। झन्डै 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3150 करोडको बजेटमा तयार भएको यो चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। ब्लकबस्टर मात्र होइन, म्यासिभ ब्लकबस्टर। अब कुरा गरौँ चलचित्र कमला मिसको। निर शाहको निर्देशनमा तयार भएको साइकोलोजिकल थ्रिलर जनरमा आधारित फिल्मको कथा विजय मल्लको कृति कोही किन बर्बाद होसबाट प्रेरित छ। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, शिवम सराफ छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। हिजो 6 दिनसम्म फिल्मले लगभग त 1,63,000 हाराहारीको मात्रै व्यापार गरेको जानकारी प्राप्त छ। आज सातौं दिन प्राप्त गरेको सोमा पनि फिल्मले लगभग त 6,750 रुपियाँको मात्र व्यापार गरेको छ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म भोलिको लागि यो फिल्मलाई कुनै पनि हलले बुकिङ खुलाएका छैनन्। यो चलचित्रको बजेट लगभग 1 करोड हाराहारीमा रहेको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुनको लागि 2 देखि 2.5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। सोमबार विकास बोर्डको डाटा आउँदा केही हजार तलमाथि होला, तर चलचित्रको कमाई 2 लाख कटेको छैन। अब कुरा गरौँ चलचित्र हलीको। ओम प्रति गुरुङको पटकथा एवं निर्देशन रहेको फिल्ममा प्रमोद दीपको कथा छ। सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीप, सुजाता थापा, ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 6 दिनमा लगभग त 14,03,000 हाराहारीको मात्रै व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको सातौं दिनमा 78,825 रुपियाँ हाराहारीको व्यापार गरेको छ। यो चलचित्रले बक्स अफिसमा एक हप्तामा त्यही लगभग त 14,82,000 आसपासको व्यापार गरेको छ। हुन त यो फिल्म निर्माण गर्न पनि 1 देखि 1.5 करोड त खर्च भएकै छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनै पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ भने भोलिको लागि यो फिल्मको जम्मा दुईवटा मात्रै सो सुरु भएका छन् अहिलेसम्म बुकिङको लागि। अन्य हलहरूले अब भोलि बिहान बुकिङ खुलाए त्यो छुट्टै कुरा हो। अब कुरा गरौँ भोलिबाट प्रदर्शन तयारी रहेको चलचित्र लज्जावतीको। सौरभ ओलीको प्रस्तुतिमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र हो लज्जावती, जुन फिल्मलाई राजबहादुर सानेले लेखन एवं निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई भोलि पहिलो दिन नेपालभर लगभग त कुबेर सिने डिस्ट्रिब्युसनले 50 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याउने भएको छ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म फिल्मले देशभरका हलमा 50 सो पाएको छ। यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले 12वटा सो दिएको छ। दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 9 सो दिँदा फ्रेन्ड सिनेमाजले 3वटा आउटलेट बुटौलमा 2, इलाममा 1, धरानमा 1 गरी 4 सो दिएको छ। वान सिनेमाज बानेश्वर र कालीमाटीले 1-1 सो गरी 2 सो दिएको छ। त्यसै गरी चलचित्रलाई इलाइट सिनेमाजले 3 सो दिएको।
छ भने शुभकामना सिनेमाजले 2 सो दिएको छ। त्यसबाहेक यो चलचित्रलाई Ranjana Cineplex, Kirtipur Cineplex, एक्सक्लुसिभ Cinemas, Big Movies, BSR Movies, Pathibhara Cineplaza, Birtamod, Kawsadi Cinemax, त्यसै गरी Cine Royal, Mid Town Cinemas, Dmax Cinemas, City Cinemas, Central Multiplex, Virat Cinemas, Oasis Cinemas, VFX Cinemas, त्यसै गरी जय नेपाल सिनेमाज, सीके सिनेमाज र सिडिसीले एक सो उपलब्ध गराएका छन्। यो चलचित्रले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म लगभग त रातिको आज बिहिबार 8 बजेसम्ममा लगभग सबै हलबाट प्राप्त गरेको सोहरूबाट 44,320 रुपियाँ बराबरको टिकट बिक्री गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।